आजको कार्यक्रम चाहिँ हाम्रो 10 बजे हाम्रो स्वागत कार्यक्रम मिलन चोकमा हुनेछ।
ओहो,
त्यहाँबाट मिलन चोकबाट चाहिँ हामी र्यालीसहित आउनेछौँ।
हजुर।
त्यहाँ चाहिँ अब चारैतिरको हाम्रो ओखलढुङ्गा जिल्लावासीहरू त्यो मिलन चोकमा आउनुहुन्छ। अनि त्यहाँबाट चाहिँ है त्यो त्यस कारणले अहिले नै मैले चाहिँ एक्ज्याक्टली हाम्रो एजेन्डा यो त्यो भन्ने चाहिँ।
मतलब हुन्छ नि, अब काहीँ धरानका मेयर हर्क साम्पाङले 10 वर्ष त्यो चुनाव जित्नुभन्दा अगाडिदेखि नै पानी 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 भनेर आन्दोलन गर्दै हुनुहुन्थ्यो।
तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ कार्यक्रमको लागि भव्य तयारी भइरहेको छ। यो देख्न सक्छौँ यो
यहाँ सबैले यहीँ धान कुटेर खान्छ।
ए ल बल्ल ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ओखलढुङ्गाको यो कार्यक्रम स्थलमा यति बेला ठ्याक्कै आइपुगेका छौँ साथीहरू। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ कार्यक्रमको लागि भव्य तयारी भइरहेको छ। यो कार्यक्रम स्थलमा आउँदै गर्दाखेरि कार्यक्रमको अगाडिपट्टि देखिएको स्टेज हो। स्टेजलाई पनि अगाडिपट्टि चाहिँ यसरी सुत्री डोरी टाँगिएर चाहिँ नि यसरी प्रोटेक्सन गरिएको रहेछ। र ब्यानरमा लेखिएको छ श्रम संस्कृति पार्टी ओखलढुङ्गा सङ्गठन विस्तार तथा विशाल आमसभा कार्यक्रम भनेर लेखिएको छ। प्रकृति र संस्कृति प्रविधि, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबैले बनाऊ यो देश। ओखलढुङ्गा जिल्ला श्रम संस्कृति पार्टीद्वारा सम्पूर्ण महानुभावहरूमा लाई हार्दिक स्वागत गर्दछौँ भनेर माथि पनि ब्यानरमा लेखिएको छ। साउन्ड सिस्टमहरूलाई यति बेला मिलाउने काम व्यापक रूपमा चाहिँ यति बेला भइराखेको छ भने कुर्सीहरूलाई पनि राख्ने काम यति बेला यहाँनिर यसरी यहाँ गरिएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र आज लगभग दिउँसोको 11 बजेदेखि कार्यक्रम यहाँ सुरु हुनेछ र त्यसको लागि भव्य रूपमा तयारी भइरहेको छ। यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। हजुरको शुभ नाम चाहिँ,
नमस्कार, मेरो नाम पावल राई, ओखलढुङ्गा चिसोको गढी 8।
परिचय सहित? हजुर, काठमाडौँको तपाईँ चाहिँ
म ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको चाहिँ संयोजक।
संयोजक हुनुहुन्छ होइन?
हजुर,
आजको कार्यक्रमको बारेमा के छ त यो सेड्युल अलिकति कहाँदेखि हामीले र्याली सुरुवात गर्ने अनि यो कार्यक्रममा कसरी आउने, कहाँ कहाँदेखि आउने भन्ने कुरा अलिकति यो बारेमा बताइदिनुहोस् न।
आजको कार्यक्रम चाहिँ हाम्रो 10 बजे हाम्रो स्वागत कार्यक्रम मिलन चोकमा हुनेछ।
ओहो,
त्यहाँबाट मिलन चोकबाट चाहिँ हामी र्यालीसहित आउनेछौँ।
हजुर
त्यहाँ चाहिँ अब चारैतिरको हाम्रो ओखलढुङ्गा जिल्लावासीहरू त्यो मिलन चोकमा आउनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले पञ्चेबाजासहित त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूलाई हिँडाएर र्यालीको साथ यो स्थानमा ल्याउने हाम्रो सेड्युल चाहिँ छ।
हजुर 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 हजुर। कार्यक्रमको तयारीहरू लगभग लगभग अन्तिम हो अब?
हजुर, अब कार्यक्रमको तयारी चाहिँ हामी लास्ट स्टेपमा पुगिसक्यौँ।
हजुर
अब हल्का केही कुराहरू हामी मेन्टेनेन्स गर्दैछौँ सर।
हजुर हजुर। के छ अब तपाईँ यहाँ आयोजकसँग पनि सम्पर्कमा हुनुहुन्छ होइन?
हजुर,
के छ तयारीहरू, प्रचार प्रसारको कस्तो छ, जनमानसको उपस्थिति कस्तो होला होइन, अनुमान के गर्न सकिन्छ?
हामीले चाहिँ अब यो एउटा चाहिँ पहाडी भूभाग भएको र भूगोल भएको कारणले हामीले चाहिँ कसरी गरेको छौँ भने एउटा तराई जस्तो त सहजीकरण छैन, नभएको कारणले भूगोल अनुसार हामीले एफएमबाट चाहिँ सूचना गरेको छौँ र अर्को पम्पलेट मार्फत त्यो हामीले चाहिँ त्यो विज्ञापन जस्तो एउटा गरेको छौँ होइन।
ए हजुर हजुर हजुर
अनि त्यसपछि मिडियाकर्मी साथीहरूबाट चाहिँ पनि हामीले चाहिँ सूचनाहरू प्रसारण गरेर चाहिँ हामीले चाहिँ यो स्थानमा र यो विशाल आमसभाको लागि विशाल बनाउनुको लागि विशाल आमसभालाई चाहिँ हामीले भव्य बनाउनुको लागि चाहिँ त्यसरी सूचना गरेको छौँ।
हजुर
अब सामाजिक सञ्जालहरू फेसबुक, टिकटक होइन, यस्तै मिडिया सम्पूर्ण कुराबाटै हामीले चाहिँ प्रिपेयर भएको छौँ सर।
हजुर। माहौल कस्तो देखिन्छ श्रम संस्कृति पार्टीको ओखलढुङ्गामा?
माहौल भन्दा पनि अब एउटा माहौल चाहिँ कस्तो देखिन्छ भने यहाँको परिवेशहरूलाई देख्दाखेरि मान्छे स्पष्ट खुलेर आउनु नसक्ने, तर भोट चाहिँ के त, आस्था चाहिँ के त माटोमा, हामी भोट चाहिँ माटोमा दिन्छौँ र यो विकल्प भनेको हाम्रो विकल्प भनेको अब माटै हो।
हजुर
र पहिलेका दिनहरूमा हामीलाई चाहिँ एउटा वाक्क दिक्क भएको अवस्थाहरूले गर्दाखेरि हामी माटोमा भोट दिन्छौँ भन्ने कुराहरू चाहिँ अभिव्यक्तिहरू चाहिँ दिनुहुन्छ उहाँहरूले।
हजुर। किन पछिल्लो समय धेरै पार्टीहरू पनि अहिले नयाँ पार्टीहरू पनि खुलिएका छन् नि त, पुरानालाई त पुरानोसँग त आजित भए होइन, तर पछिल्लो समय अन्य पार्टी पनि खुल्न त खुलेको छ, किन माटोमै अहिले जनताले आस्था राखिरहेका छन्, आशा भरोसा गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो चाहिँ के हो भने हाम्रो अध्यक्षज्यूको काम र कर्तव्यले हो। उहाँले जे भन्नुहुन्छ त्यो कार्य गर्नुहुन्छ क्या होइन।
हजुर
जस्तै अब उहाँले चाहिँ त्यो म पहिले होइन धरानमा चाहिँ पानी खुवाउँछु भन्नुभएको थियो, त्यस्तो 42-43 किलोमिटर चाहिँ उहाँले पानी लिएर खुवाउनु भयो नि।
हजुर।
अनि त्यसपछि फेरि उहाँहरू जुनसुकै अवस्थामा हाम्रो अध्यक्षज्यू चाहिँ हामीसँगै के नालीमा पनि छिर्नुहुन्छ, ढुङ्गा नि बोक्नुहुन्छ। त्यही कारणले चाहिँ मान्छे चाहिँ धेरै प्रभावित भएर चाहिँ माटोलाई रुचाएको मान्छेहरू।
त देखावटी पनि भन्छन् नि त, हर्क साम्पाङ जसरी नालीमा छिर्दै गर्दाखेरि आफै बेल्चा हान्दै गर्दाखेरि त्यो पनि भनिरहेका छन् कति।
अब यस्तो हुन्छ कि सर, अब देखावटी त्यो चाहिँ दुई चारजनाले भनेर भनेको पनि हुन्छ, पक्ष र विपक्ष पनि हुनसक्छ होइन।
हजुर
दुई चारजनाले भनेर भनेको पनि होलान् र भन्छन् होला पनि, तर धेरै मान्छेले चाहिँ त्यो कार्यलाई बुझेर मात्रै आएको हुन्छन् के है।
हजुर
जुनसुकै ठाउँ ठाउँमा उहाँलाई चाहिँ के त बुझेर उहाँको कामलाई र उहाँको कर्तव्यलाई बुझेर आउनुभएको छ है।
हजुर हजुर हजुर
अब जस्तै अब अरूले चाहिँ अब एउटा जुन योजना उनीहरूको भिजनहरू भन्छन्, तर त्यो पुरा गर्दैन क्या। अब हाम्रो यो ठाउँतिर अब चुनावको मामला आयो, मैले सुनेको छु अब सबै हाम्रो बाटो चाहिँ पुरै कुना कुना पिच हुन्छ भन्ने कुरा चाहिँ अब एउटा भ्रम सर्न थाल्नुभएको छ क्या।
हजुर हजुर
त्यो चाहिँ चुनावको लागि मात्रै हुनेछ क्या, तर हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो गर्नुहुन्न क्या। उहाँले जुन कुरा गर्नुहुन्छ नि त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ जनताहरूले चाहिँ माटो प्रेमीहरूले चाहिँ के गर्नुहुन्छ त, उहाँप्रति चाहिँ विश्वास गरेर चाहिँ यसरी चाहिँ जनमानसहरू चाहिँ अलिकति अग्रसर भएर चाहिँ समर्थन गर्नुको कारण चाहिँ यो हो कि जस्तो लाग्छ क्या मलाई।
यहाँको उपस्थिति चाहिँ ठ्याक्कै कति जति हुने आकलन गर्नुभएको छ?
अब एक्ज्याक्टली त म भन्न सक्दिनँ, सम्भवतः मैले 3000 चाहिँ मैले आकलन गरेको छु होइन, त्यसमा अब तलमाथि पनि हुनसक्छ।
यति जति भन्ने होला नि।
एक्ज्याक्टली चाहिँ अब यही हो भने हजुर
यो पहाडी भेग छ होइन, यहाँ गाडीहरू पठाउने अनि मासु भात व्यवस्था त्यो छ छैन?
हाम्रो त्यो चाहिँ छैन। सायद त्यो भएको भए हाम्रो 8-10 हजार हुन्थ्यो होला, मासु भात र गाडीको व्यवस्था गरेको भए होइन। तर त्यो हाम्रो
किनभने यो ठाउँ त त्यही ब्याकग्राउन्डबाट आएको ठाउँ हो होइन, त्यही माथि पहाडी भूभाग छ, टाढा टाढाबाट मान्छे आउन नसक्दा गाडी पठाइएको छ कि छैन?
हजुर हजुर छैन, त्यस्तो चाहिँ हामीले गरेको छैनौँ। इनकेस मैले भने नि यति यसरी गरिएको भए यहाँ चाहिँ 8-10 हजार चाहिँ यहाँ निकाल्न सकिन्थ्यो होला, तर हामीले चाहिँ त्यो गरेको छैनौँ।
हजुर।
हामीले त्यो पनि गर्नु जरुरत छैन क्या, किनकि हाम्रो अध्यक्षज्यूको भिजन र उहाँको कामलाई देखेर नै मान्छेहरू आउनुहुन्छ क्या।
मासु भातको कुरा गर्दै गर्दा तपाईँले मासु भात खुवाउन नसक्नु भएको हो कि अथवा मासु भात खुवाउनु हुँदैन, जनतालाई मासु भातमा बिक्री गर्नु हुँदैन भन्ने के हो खास यो?
यो चाहिँ के हुन्छ भने मैले भने हाम्रो अध्यक्षज्यूको त्यो नियत होइन र उहाँको पहिलेदेखिको भिजन पनि मासु भात खुवाउने उहाँको उद्देश्य पनि र उहाँले गर्नुभएको कुरा होइन। र यो मासु भातले चाहिँ के हुन्छ भने कि देशलाई बिगार्ने र विकृति ल्याउने कुरा हो नि त, हो कि न?
ओहो,
मासु भातले चाहिँ के गर्छ नि त, के भयो त, यहाँ देश डुबिसकेको छ नि त। अब फेरि मान्छेको कन्सेप्टमा के छ, मासु भातले भए चाहिँ मासु भात 2-4 दिन खाएर त्यो इन्जोय के, तर देश डुब्छ नि त्यो कुराले त।
डुब्छ। सही मान्छेलाई हामीले चुन्न सक्दैनौँ, भोट दिन सक्दैनौँ मासु भात खाएपछि, त्यो होइन?
हजुर हजुर त्यही हो, हजुर त्यही हो।
यो हर्क साङपाङ र तपाईँहरू त ओखलढुङ्गाकै पनि हुनुहुन्छ, ओखलढुङ्गाको समस्या के के छन् र त्यो पुरा गर्नको लागि वा त्यो समस्या समाधान गर्नको लागि त्योमा एजेन्डा के के छन्? त्यो त केही न केही आकलन त निकाल्नु भयो होला, स्पष्ट नभए पनि के यो यो समस्या छन्, यो यो चाहिँ हामीले गर्नुपर्छ भन्ने त होला नि, त्यो चाहिँ के छ?
अब यस्तो हो, हामीले म चाहिँ यो भन्न चाहन्छु, ओहो अब यस्तो हो, हामीले एउटा भनौँ भने यो भर्खर सुरुवातीको अवस्थाहरू छ। हामीले अब
होइन, अब तपाईँ चुनावमा त पक्कै जानुहुन्छ, केही न केही त एजेन्डा होला, त्यो एजेन्डाहरू केही केही चाहिँ जुन प्रमुख रूपमा उठ्नुपर्ने एजेन्डाहरू चाहिँ के के छन्?
हाम्रो यस्तो छ, एजेन्डा भन्दा पनि यहाँको एजेन्डा त यहाँ यस्तो छ कि सम्पूर्ण विकृति छ कि यो गर्न नसक्ने नै असम्भव कुराहरू नै जस्तै देखिन्छ क्या। तर हामीले हाम्रो एजेन्डा भन्दा पनि हामीले होइन भोलिका दिनहरूमा के कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामी होमवर्क गर्दै जान्छौँ क्या है।
हजुर,
त्यस कारणले अहिले नै मैले चाहिँ एक्ज्याक्टली हाम्रो एजेन्डा यो त्यो भन्ने चाहिँ
मतलब हुन्छ नि, अब धरानका मेयर हर्क साङपाङले 10 वर्ष त्यो चुनाव जित्नुभन्दा अगाडिदेखि नै पानी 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 भनेर आन्दोलन गर्दै हुनुहुन्थ्यो, त्यो अहिले पुरा पनि गर्नुभयो भन्नाले ओखलढुङ्गामा चाहिँ त्यस्तो के छ भन्न खोजेको?
अब हाम्रो चाहिँ विशेष भनेको चाहिँ हामी चाहिँ बाटोलाई फोकस गर्ने कुरा छ हाम्रो चाहिँ, किनकि जताततै बाटोहरूको कन्डिसनहरू देखिएकै कुरा चाहिँ बाटोलाई हामीले प्राथमिकता दिनेछौँ।
यो त बाटो बाटो भनेको त रामहरिले पनि पहिला त्यही भनेर चुनाव जिते, त्योभन्दा अगाडि एगेरा सुनुवारले पनि त्यही भनेर चुनाव जिते, अब पनि तपाईँहरूले पनि त्यही चुनावै जित्नको लागि त भन्नुभयो होइन?
हजुर त्यो होइन, हामी
यो चाहिँ श्रम संस्कृति पार्टीलाई किन विश्वास गर्ने?
होइन यस्तो हो क्या, म चाहिँ के भन्छु भनेदेखि हामीले त्यसरी भ्रम फैलाउँदैनौँ होइन है। भ्रम फैलाउँदा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्दैनौँ कि हामीले कुन कुरालाई चाहिँ सम्भव छ र कसरी गर्न सकिन्छ भोलिका दिनमा त्यो चाहिँ हामी पारदर्शी तरिकाले गर्छौँ क्या, जुनसुकै कुरा गरे पनि।
हजुर,
त्यो हामीले अब यसरी उनीहरू जस्तो अब कुना कुना पिच गरिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भनेर हामी भन्न पनि सक्दैनौँ। र हाम्रो मेन श्रम संस्कृतिको पार्टीको उद्देश्य पनि त्यो होइन कि हामीले चाहिँ के त त्यो नभएको कुरालाई चाहिँ हामी गर्दैनौँ र उहाँले गर्नुभयो हामीलाई शिक्षा भनेको त्यो छैन क्या होइन। जुन सम्भवित कुराहरूलाई र त्यो सम्भव हुने कुरालाई हामी गर्नेछौँ प्रायः चाहिँ अब।
हस्
हस्, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यति बेला काठमाडौँबाट ओखलढुङ्गा समन्वय समितिका हुनुहुन्छ उहाँ होइन, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। साथीहरू, हामी त्यति बेला यो कार्यक्रम स्थलमा छौँ है त। यो जिबिसा भवनको प्राङ्गण नै होला सायद यो होइन। पहिलोचोटि आउँदैछौँ यहाँनिर, पहिलोचोटि होइन। यति बेला यो कार्यक्रमको लागि निकै नै तयारी भव्य भइरहेको छ। यो कार्यक्रमको लागि चाहिँ यसरी यहाँ चाहिँ नि हुँदै गर्दाखेरिको यो दृश्य यति बेला हामीले यहाँ कैद गरिरहेका छौँ। साउन्ड सिस्टमहरूले मिलाउने काम यति बेला गरिराख्नु भएको छ।
तर राख्दा त केही फरक चाहिँ पर्दैन, तर यो यति चाहिँ नराख्नु, यो रोड हिँड्ने जति चाहिँ होइन, राख्न त राख्ने कि यो बाटो हिँड्ने जति चाहिँ नराखौँ, यसपछि योभन्दा उँधो राखौँ भन्ने हो।
दर्शक महानुभाव, यति बेला हामी यो जिबिसा समन्वय समितिको हलको यो प्राङ्गणमा यति बेला हामी छौँ। कार्यक्रमको लागि तयारी भइरहेको छ। मलाई लाग्छ यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ नि ओखलढुङ्गा वासीहरू यहाँ आउनुहुनेछ र नगर प्रमुख अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङको चाहिँ कुरा सुन्नुहुनेछ यही प्राङ्गणबाट। तपाईँहरू कहीँ नजानुहोला, हामी उहाँले भन्नुभएको त्यो वचन हामी यहाँ जस्ताको तस्तै भनिएको चाहिँ नि भनिएको कुरालाई चाहिँ तपाईँहरूको माझमा राख्ने नै छु साथीहरू। अहिले भने म दिपेश यामा बिदा हुन चाहन्छु। सबैको जय है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ओखलढुङ्गाको मेन बजारमा छौँ। विशेष गरेर चाहिँ हामी ओखलढुङ्गा हेर्नको लागि भनेर हामी जाँदैछौँ। यहाँ हामी देख्न सक्छौँ ऐतिहासिक स्थल ओखलढुङ्गा। ओखलढुङ्गा भन्ने बित्तिकै धरानमा जसरी आएर धरानको प्रतिमा राखिएको छ होइन, यहाँ एउटा ऐतिहासिक ओखलको ढुङ्गा, ढुङ्गाको ओखल रहेको छ भन्ने खालको कुरा यति बेला हामीले जानकारी प्राप्त गरेका छौँ भनेदेखि यति बेला त्यस स्थानतर्फ त्यो चिज हेर्नको लागि यति बेला हामी त्यस स्थानतर्फ जाँदैछौँ साथीहरू। ल अलिकति तलतिर आइपुगेको छु साथीहरू। ओहो, यहाँनिर यस्तो प्रतिमा राखिएको रहेछ। ओहो, ओखलढुङ्गा यही हो? ओहो, ढुङ्गाको ओखली बनाइएको रहेछ। मतलब यो ढुङ्गाको गारा लगाएर चाहिँ नि
पुरानो क्या, यहाँको मान्छेहरूले चाहिँ यो ढुङ्गामा चाहिँ धान कुटेर खान्छ अरे, अनि नामै ओखलढुङ्गा राखेको।
ए ओखल, हजुर।
त्यही भएर यहीँबाट चाहिँ ओखलढुङ्गा नाम रहन गएको रहेछ।
ए अच्छा,
हाम्रो पुर्खाहरूले यसरी खानुहुन्थ्यो होइन, पहिला पहिला उहिले उहिले।
हो।
साह्रै राम्रो ठाउँ रहेछ।
गजबको रहेछ यो रहेछ होइन।
दिन्छ है।
दर्शकवृन्द यति बेला यहाँ ओखलमा चाहिँ नि धान कुट्दै गर्दाखेरि चाहिँ नि यति बेला गरेको यो दृश्य हामी यहाँ देख्न सक्छौँ। यो सामान्यतया तस्बिर हेर्दै गर्दाखेरि यो पुराना पुराना राजगाज गर्ने व्यक्तित्वहरू जस्तो हामी यहाँ देख्न सक्छौँ, किनभने उहाँहरूको यो ढाल, साथमा खुकुरी होइन, खुकुरी अनि ढाल बेच।
ओहो, ल यहाँनिर हो
यसरी कुट्थ्यो अरे क्या होइन, यसरी कुट्थ्यो। त्यो चाहिँ उ त्यो हो होइन, यो पछि बनाएको उहाँहरूले।
हो। ए यो पछिल्लो,
ए
यो पछिको पहिला चाहिँ त्यो पहिलाकै हो, त्यो
ए पल्लो चाहिँ पहिले बनाएको
यो पुरानै हो, यो पुरानै
चाहिँ पुरानै,
पुरानो रहेछ हो।
हो यो।
त्यसको मोडिफाइड गरेको चाहिँ यो पछि।
ए
ए ए ए ए ए ए ल,
ल गजबले, यो पहिला थियो नि यस्तो पुरा होइन,
यो त अहिले पनि गाउँघरमा यसरी कुट्नुहुन्छ, अहिले पनि छ यो।
बाउबाजेहरूले पहिला यसरी नै हामीलाई होइन पाल्नु भएको।
यहाँ चाहिँ कोदो, चामल, यसरी धान राखेर चाहिँ नि यहाँनिर चाहिँ
यसमा होइन, यो त बनाएको हो, यो नेचुरल छ।
नेचुरल चाहिँ अर्को ठुलो है।
नेचुरल ऊ माथि छ।
ए यो
ऊ यहाँ माथि गएर खिच्नु त, ऊ यहाँबाट।
यो ठुलो ठुलो चाहिँ है।
चाहिँ उहिलेकै हो यो चाहिँ।
योलाई चाहिँ संरक्षण गरेको बाहिरबाट डेकोरेट गरेको, त्यहाँभित्र छ, गएर हेर्नु त यहाँबाट।
ए ए ए ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
यो ओखल पहिला यहाँ सबैले यहीँ धान कुटेर खान्थ्यो।
ए ए ए ए ए ल बल्ल बल्ल थाहा भयो। यो बाहिरबाट चाहिँ नि यो ओखलको आकारमा गारा लगाएर चाहिँ प्रोटेक्सन गर्नुभएको रहेछ, तर बिचमा ठुलो ढुङ्गा रहेछ क्या। यो ढुङ्गामा चाहिँ उहिलेको ओखल यहाँ रहेछ। ओखल चाहिँ बिचमा चाहिँ यो ढुङ्गालाई प्रोटेक्सन गरेर चाहिँ राखिएको रहेछ। मेरो प्यारो ओखलढुङ्गा। ल यतापट्टि कुन गाउँ होला यो?
यता चाहिँ यो यता मिसन हस्पिटल चाहिँ अघि माथिबाट देखेको थियो यता होइन, यता चाहिँ।
ए हजुर हजुर, ए
अनि यो यसलाई सोब्रु पनि भन्छ है नाम चाहिँ यता
हजुर, ए भनेपछि हिजो हामी कटेर कटेर आएको ठाउँ चाहिँ यो है।
चाहिँ। यहाँ माथि त हिजो हामी गएको चाहिँ यताबाट, यताबाट हो, यताबाट हो, यता यता।
उता सोलुखुम्बु यो साइडतिर पर्यो। सोलुबाट हिजो हामी चाहिँ ठ्याक्कै यो डाँडोलाई चाहिँ नि कटेर चाहिँ हामी ठ्याक्कै बेलुकी राति 9-10 बजेको समयमा चाहिँ आइपुगेका थियौँ साथीहरू है। यो गाउँ हाम्रो देवराज मामा चाहिँ फेरि यहीँ जन्मिनु भएको, उहाँको यो पुर्खौली थली पनि हो। अहिले उहाँ धरानमा बस्नुहुन्छ।
हजुर,
यहाँ छोड्नु भएको कति भयो हजुरले?
म करिब 47 सालबाट धरानमा चाहिँ घर बनाइयो।
हजुर,
उताबाट फ्यामिली लिएर आएर त्यहाँ बनाएपछि चाहिँ म जे होस् उतै अब स्थापित भइयो होइन, उतै घर बनाएँ उतै। तर म मेरो दाजुभाइ यतै छन् सबै होइन।
यतै हुनुहुन्छ तपाईँ, आइराख्नुहुन्छ साल सालमा।
म साल सालमा आउँछु, साल सालमा आउँछु। अनि पितृ गर्नुको लागि यहाँबाट पितृ गर्ने टोलीहरू म लिएर जान्छु।
तपाईँको गाउँ चाहिँ कहाँ पर्यो?
गाउँ चाहिँ यता पर्छ, यता पश्चिम माने भन्ज्याङ अस्ति आइयो नि, माने भन्ज्याङ पूर्व यता हेर्दा तल एउटा डाँडा भन्छ, त्यो चाहिँ मोली डाँडा।
माने भन्ज्याङ।
त्यो चाहिँ पहिला हाम्रो बलबहादुर सुन्नुभएको थियो होला नि त होइन, काङ्ग्रेसको बलबहादुर मन्त्री, उहाँ 19 पटक कार्यवाहक प्रधानमन्त्री हुनुभएको, उहाँको गाउँ है त्यो मोली भन्छ।
हो हो हुनुभएको उहाँको गाउँ। ओहो,
माने भन्ज्याङबाट पूर्व यसो हेर्दा तल डाँडा सर्लक्कै परेछ, त्यही हो, म पनि त्यहीँ जन्मेको हो।
ए
बलबहादुरकै घर अलि मास्तिर, अब साइनोले मेरो फुपाजु पर्नुहुन्छ है उहाँ।
ए
अनि गोपाल राई उहाँको भतिज है। अनि गोपाल राईको भाइले चाहिँ मेरो कान्छी दिदी बिहा गर्नुभएको।
ए ए
अनि साइनोहरू चाहिँ त्यसरी छ। अनि म त्यही मोली, त्यो गाउँ चाहिँ मोली भन्छ होइन, अहिले चाहिँ माने भन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 अनि मोली भन्छ। म चाहिँ त्यहाँ जन्मेको।
हजुर हजुर,
अनि त्यहीँबाट मैले अब हाई स्कुल अलिक यता पढ्थेँ, 2 घन्टाको बाटो, निसङ्खेमा पढ्थेँ, निसङ्खे त्यहाँ थियो। हिमालय माध्यमिक विद्यालय म त्यहाँ पढेँ। त्यो पढेपछि अब एसएलसी लेभल सकेपछि म चाहिँ अनि अब रोजगारीको सिलसिलामा म चाहिँ अब ब्रिटिस आर्मीमा ट्राई गरेँ।
पल्टन लाग्नुभयो।
अनि पहिल्यै पटक पनि भर्ती भएँ।
हजुर,
त्यो पछि अब हामी त्यहाँदेखि करिब 1.5 घन्टा लाग्छ त्यो मोलीदेखि यहाँ। हाम्रो बजार चाहिँ यहीँ हो, अघि देख्नुभयो होला नि त, त्यो पुरानो बजार हो होइन।
ओहो हो हो, बजार त्यही हो।
त्यही हो, त्यहाँ आउँथ्यौँ बजार। जहिले पनि शनिबार हाट लाग्थ्यो, आज पनि शनिबार
हजुर,
शनिबार ठ्याक्कै जुरेको छ।
हटिएको दिन अघि देख्नुभयो होला। सबैबाट चाहिँ आज बजार यहाँ शनिबार आउँछ, तर बिहिबार फेरि तल माने भन्ज्याङ पनि लाग्छ। अहिले त ठाउँ ठाउँमा त्यस्तो गरेको छ, अब बजार लाग्ने गरेको छ। त्यसले गर्दा यो चाहिँ मेरो पुरानो जिल्ला भनौँ न होइन, पुरानो जिल्ला ओखलढुङ्गा जिल्ला। अब म चाहिँ मेरो यहाँदेखि 1.5 घन्टा तल मोली माने भन्ज्याङ गाउँपालिका, मेरो चाहिँ त्यहाँ हो जन्मथलो।
ए ए ए
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्,
हस्,
हस् ल, thank you so much
thank you.
Devraj रुमदाली उहाँ चाहिँ ओखलढुङ्गावासी हुनुहुन्छ।
जानकारीको लागि।
यति बेला हामी यहाँ न्याउलीको साँच्चै मिठो आवाज सुन्दैछौँ साथीहरू। न्याउलीलाई पनि यहाँ हामी देख्न सक्छौँ, मजाले देख्न चाहिँ सकिएको छैन। अत्यन्तै प्राकृतिक चाहिँ नै भरिपूर्ण भएको यो ओखलढुङ्गाको यो बजार रहेछ। चराचुरुङ्गीको आवाजहरू यति राम्रो आइराखेको छ है, साँच्चै नै राम्रो ठाउँ रहेछ यो।
र यति राम्रो यो प्रतिमाहरू पनि निर्माण गरिएको रहेछ भनेदेखि हामी देख्न सक्छौँ। मेरो प्यारो ओखलढुङ्गा भनेर लेखिएको छ यहाँनिर। मेरो प्यारो ओखलढुङ्गा, सिद्धिचरण श्रेष्ठ उहाँको शालुक होला सायद होइन, मेरो प्यारो ओखलढुङ्गा भन्ने। ए ल, हाम्रो सानो नानी पनि पोज दिँदैछिन् यहाँनिर। ल यस्तो छ है त साथीहरू, यो पुरानो यो ओखलढुङ्गा त यहाँ पनि रहेछ। पुरानो, सबैभन्दा पुरानो ओखलढुङ्गालाई चाहिँ, ओखल भएको जुन ढुङ्गालाई चाहिँ संरक्षण गरेर राखिएको रहेछ। ल साथीहरू, यति बेला ठ्याक्कै हामी यो ओखलढुङ्गा भएको स्थानमा आइपुगेका छौँ भनेदेखि मेरो प्यारो ओखलढुङ्गा लेखिएको यहाँ छ भनेदेखि सिद्धिचरण श्रेष्ठ उहाँको चाहिँ नै यति बेला यो षष्ठ पार्क भनेर लेखिएको रहेछ। यो पर तपाईँहरू देख्दै हुनुहुन्छ होइन, षष्ठ पार्क, षष्ठ पार्कमा छौँ यति बेला। उहाँको पूर्णकदको शालिगलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ होइन, पूर्णकदको शालिग छ। मेरो प्यारो ओखलढुङ्गा भनेर लेखिएको छ। सबैजनाले यति बेला यहाँ फोटो सेसन गरिराख्नु भएको छ। धरानबाट आउनुहुने हाम्रा चेलीबेटीहरू, दाजुहरू, मामाहरू है त। र ओहो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ पार्क निर्माण गरिएको रहेछ। विभिन्न जात जातिले लगाएको वेशभूषा सहितको पूर्णकदको शालिगहरू, मूर्तिहरू राखिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ जलपरी पनि राखिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तामाङ जातिको छ भनेदेखि या नेवार जाति सायद हो, या मगर जाति हुनसक्छ होइन, यता राई जाति हुनसक्छ है, म अन्यथा पनि हुनसक्छ, अर्को अरू जाति पनि हुनसक्छ अर्थात् होइन, माफ गर्नुहोला, मैले झट्ट हेर्दाखेरि त्यो देखिरहेको छु साथीहरू। र यो जसरी अहिले यो सिद्धिचरण श्रेष्ठ पार्कमा आउँदै गर्दाखेरि यो घुम्ने मौका मिल्यो।